ओम शान्ति। बाबाको आजको साकार महावाणी रहेको छ। आज 2083 वैशाख 25 गते शुक्रबार, तदनुसार 8/5/2026। बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे, अहिले तिमी शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। बाबाले ब्रह्मा मुखबाट तिमीलाई एडप्ट गर्नुभएको छ, त्यसैले यही खुसीमा रहनु छ। मिठे बच्चे, अहिले तिमी शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। बाबाले ब्रह्मा मुखबाट तिमीलाई एडप्ट गर्नुभएको छ, त्यसैले यही खुसीमा रहनु छ। प्रश्न आज, कुन गुह्य रहस्य ब्राह्मण कुलका बच्चाहरूले नै बुझ्न सक्छन्? कुन गुह्य रहस्य ब्राह्मण कुलका बच्चाहरूले नै बुझ्न सक्छन्? उत्तरमा, निराकार शिव बाबा हाम्रो पिता हुनुहुन्छ र यी ब्रह्मा हाम्रो माता हुन्। निराकार भगवान कसरी माता पिता बन्धु सखा बन्नुहुन्छ, यो गुह्य गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले नै बुझ्न सक्छन्। त्यसमा पनि जो दैवी कुलका उच्च पद पाउने अधिकारी छन्, उनीहरूले नै यो रहस्य यथार्थ रीतिले बुझ्नेछन्। ओम शान्ति। बच्चाहरू बसेका छन्, हाम्रा बाप दादा आउनुभएको छ भन्ने बुझिरहेका छन्। बाबा त सँगै हुनुहुन्छ दादाको साथमा, त्यसैले भनिन्छ बाप दादा आउनुभएको छ। उहाँ टिचर पनि हुनुहुन्छ। बाबाले दादा बिना त केही बताउन सक्नुहुन्न, बुद्धि चल्नुपर्छ, किनकि यो नयाँ कुरा हो नि। अज्ञान कालमा याद गर्छन् सिङ्गललाई, भन्छन् हाम्रो गुरु फलानो ठाउँमा हुनुहुन्छ, उहाँको शरीरको नाम जान्दछन्। हाम्रो बाबा हाम्री आमा फलानो ठाउँमा हुनुहुन्छ, उहाँको नाम रूप सबै थोक छ। मानिसहरूले फेरि छोटकरीमा लेखिदिएका छन्। मानिसहरूले जे बनाएका छन् त्यसमा केही न केही गल्ती छ। हुन त गायन छ, त्वमेव माता च पिता त्वमेव, यो एकको लागि नै गायन गरिन्छ, ब्रह्माको लागि पनि भनिँदैन। उहाँको नाम रूप बुद्धिमा आउँदैन, न विष्णुको न शङ्करको गाउँछन् पनि तुम मात पिता हम बालक तेरे, तैपनि बुद्धि माथि नै जान्छ। श्री कृष्णलाई कसैले याद गर्न सक्दैनन्, याद फेरि पनि निराकारलाई नै गर्छन्, उहाँकै महिमा छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, यहाँ बस्दा लौकिक सम्बन्धबाट बुद्धि योग निकालेर पारलौकिक बाबालाई याद गर। यस समयमा उहाँ सम्मुख हुनुहुन्छ। भक्ति मार्गमा जुन यो गायन गर्छन् त्यति बेला आँखाले माथि हेरेर भन्छन्, तुम मात पिता हे भगवान भनेर याद गर्छन्। भगवान भन्दा शिवलिङ्गलाई पनि याद गर्दैनन्, सुगाले जस्तै यत्तिकै गाउँछन्। लक्ष्मीनारायणको लागि पनि यस्तो भन्न सक्दैनन्, यिनीहरू त महाराजा महारानी हुन्। उनीहरूका बच्चाले मात्रै मातपिता भन्छन्, बन्धु भन्दैनन्। भक्तहरूले गाउँछन् पतित पावन, तर यो बुद्धिमा शिवलिङ्ग पनि होला भन्ने आउँदैन, केवल यत्तिकै भनिदिन्छन् हे भगवान हे भगवान। कसले भन्यो, कसलाई भन्यो, केही पनि थाहा छैन। म आत्मा हुँ, म आत्माले उहाँलाई बोलाउँछु भन्ने याद हुन्थ्यो भने यो जान्दथे उहाँ निराकार परमात्मा हुनुहुन्छ, उहाँको रूप नै लिङ्ग हो। यथार्थ रीतिले कसैले बाबालाई याद गर्दैनन्, उहाँबाट प्राप्ति के हुन्छ, कहिले हुन्छ, यो केही पनि जान्दैनन्। तिमीलाई पनि थाहा थिएन।
तिमीहरू त अहिले बाबाको बनेका छौ, तिमीहरूलाई थाहा छ हामीलाई शिव बाबाले ब्रह्माद्वारा आफ्नो बच्चा बनाउनु भएको छ। यी ब्रह्मा आमा हुन्, यी ब्रह्मा माताद्वारा शिव बाबाले एडप्ट गर्नुभएको छ। यो कुरा यस समयमा तिमीलाई राम्रोसँग थाहा छ। हामी शिव बाबाका बच्चा हौँ, साकारमा फेरि प्रजापिता ब्रह्माका बच्चा हौँ। प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। यस्तो होइन कुनै नयाँ सृष्टि रच्नुहुन्छ, होइन। यस समयमा आएर गोदमा लिनुहुन्छ, एडप्ट गर्नुहुन्छ। अब माता पिता भन्छन् भने शिव पिता हुनुभयो र माता ब्रह्मा भए, उहाँलाई भनिन्छ माता पिता। बाबाले ब्रह्माद्वारा भन्नुहुन्छ तिमी आत्माहरू मेरा बच्चा हौ। फेरि बसेर आत्माको पहिचान दिनुहुन्छ। आत्मा के हो भन्छन् पनि भ्रिकुटीको बीचमा रहन्छ, स्टार जस्तै छ, अरू केही पनि जान्दैनन्, यो भन्न सक्दैनन्। आत्माले 84 जन्म भोग्छ। आत्माले शरीरद्वारा पाठ खेल्छ। भिन्न भिन्न नाम रूप देश कालबाट आत्माले एक शरीर छोड्यो भने सारा परिवार नै परिवर्तन हुन्छ। कसैले एडप्ट गरे भने परिवार नै परिवर्तन हुन्छ। माता पिता जसबाट जन्म लियो उनीहरूलाई पनि जान्दछन्, फेरि जसले एडप्ट गर्छन् उनीहरूका घरका बन्छन्। यहाँ तिमी शूद्र घरानाबाट निस्केर अब ब्राह्मण घरानामा आएका छौ। बाबाले ब्रह्मा तनबाट तिमीलाई एडप्ट गर्नुभयो, तिमी ब्राह्मण कुलमा आयौ। यी कुराहरू शास्त्रहरूमा लेखिँदैन, यो कुरा सम्झाइन्छ, लेखेर मात्र कसैले बुझ्दैनन्। अहिले तिमी बच्चाहरूलाई मात्रै थाहा छ हामी परमपिता परमात्माका सन्तान बनेका छौँ। यहाँ हुनुभयो माता, ब्रह्मालाई प्रजापिता नै भनिन्छ। यिनीद्वारा तिमी बच्चाहरूलाई एडप्ट गर्छु। यी कति गुप्त कुरा हुन्, सम्मोहक हुनेहरू बाहेक अरू कसैले बुझ्न सक्दैनन्। बुझ्छन् पनि उनीहरूले जो यस ब्राह्मण कुलका हुन्छन्, दैवी कुलमा उच्च पद पाउने अधिकारी हुन्छन्। नयाँ कसैको बुद्धिमा यी कुराहरू बस्दैनन्, न बुद्धिमा बस्छ न कसैलाई सम्झाउन सक्छन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छौ जसको बुद्धिमा बस्छ। गायन गरिन्छ त्वमेव माता च पिता त्वमेव। याद गरिन्छ शिव बाबालाई। फेरि भन्छन् हजुर माता पिता, एक पिता फेरि माता पिता कसरी हुनुभयो? यी कुराहरू अरू कसैले सम्झाउन सक्दैनन्। जसरी शास्त्रहरूमा व्यासले जे लेखेका छन् त्यो मानिसहरूले कण्ठ गरेका छन्, त्यसै गरी तिमीलाई पनि भन्छन्, तिमीलाई कसैले बताएको छ, तिमीले कण्ठ गरेका छौ। नयाँ मानिसको लागि बुझ्न बडो कठिन छ। यहाँ बस्नेहरू पनि कसैले कसैलाई यति पनि सम्झाउन सक्दैनन्। तिमी आत्मा हौ, तिम्रो पिता परमपिता परमात्मा हुनुहुन्छ। उहाँ बेहदको बाबाले नै बेहदको वर्षा दिनुहुन्छ। वर्षा दिनुभएको थियो, फेरि पुनर्जन्म लिँदा लिँदा 84 जन्म पुरा भए। अब बाबा फेरि वर्षा दिन आउनु भएको छ। यो कसैलाई पनि सम्झाउन कति सहज छ। हजुर माता पिता यो कसलाई भनिन्छ? विचारको कुरा हो नि। ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ, फेरि माता पनि अवश्य हुनुपर्छ। त्यसैले जो अनन्य बच्ची हुन्छन् ड्रामा अनुसार उनलाई जगदम्बाको टाइटल दिइन्छ। पुरुषलाई जगदम्बा भन्न सकिँदैन, यिनलाई जगत पिता भनिन्छ। यिनको प्रजापिता नाम प्रसिद्ध छ। अच्छा, प्रजा माता कहाँ छन्? त्यसैले एडप्ट गरिन्छ मातालाई। आदि देवता छन्, फेरि आदि देवीलाई नियुक्त गरिन्छ। जगदम्बा त एउटै छिन्, उनको नै महिमा छ। जगदम्बाका कति मेला लाग्छन्, तर उनको कर्तव्यलाई कसैले जान्दैनन्। कलकत्तामा कालीको मन्दिर छ, मुम्बईमा पनि जगदम्बाको मन्दिर छ। चेहरा भिन्न भिन्नै छन्। जगदम्बाको हुन् यो कसैलाई थाहा छैन। उनलाई पनि भगवती भन्छन्, तर जगदम्बालाई भगवती भन्न सकिँदैन। उनी त ब्राह्मणी हुन्, ज्ञान ज्ञानेश्वरी हुन्। उनलाई बाबाबाट ज्ञान मिलेको छ। तिमीहरू सबै जगदम्बाका बच्चा हौ। ज्ञान सुनेर फेरि सुनाउँछौ। तिम्रो धन्दा नै यो भयो। तिमीलाई ईश्वरले पढाउनुहुन्छ, कुनै मानिसले पढाउँदैनन्।
यी ब्रह्मा पनि त मानिस हुन्। मानिसले कसैलाई पनि पावन बनाउन सक्दैनन्। मानिसहरूको बुद्धि यति सुस्त भएको छ जसले गर्दा केही पनि बुझ्दैनन्। पतित पावन त एउटै बाबा हुनुहुन्छ, उहाँ आउनु नै हुन्छ पतितहरूलाई पावन बनाउन। यो सारा दुनियाँ तमो प्रधान छ, यहाँ सबै पतित छन्। नयाँ दुनियाँ पावन, पुरानो दुनियाँ पतित। पुरानो दुनियाँमा छन् नर्कवासी, नयाँ दुनियाँमा हुन्छन् स्वर्गवासी। बुद्धिले पनि भन्छ सतयुगमा केवल देवी देवता हुन्छन्, अरू कोही थिएनन्। अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिलेको छ, नयाँ दुनियाँमा पहिला सूर्यवंशी देवता थिए, फेरि चन्द्रवंशी क्षेत्रीय भए, त्यसैले सूर्यवंशी बितेर गए, चन्द्रवंशी पछि फेरि वैश्यवंशी आउँछन्। अवश्य लक्ष्मीनारायणको राज्य थियो। अच्छा, उनीहरूभन्दा पहिला के थियो यो कसैले बुझ्न सक्दैनन्। तिमी बच्चाहरूलाई बाबाले चक्रको रहस्य सम्झाउनु भएको छ। द्वापरमा हुन्छन् वैश्यवंशी, कलियुगमा हुन्छन् शूद्रवंशी। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण बनेका छौँ। तिमीलाई बाबाले आफ्नो बनाउनु भएको छ, अर्थात् शूद्र धर्मबाट देवता धर्ममा ट्रान्सफर गर्नुभएको छ। अहिले सूर्यवंशी चन्द्रवंशी त छैनन्, न लक्ष्मी नारायणको राज्य छ न राम राज्य छ। अब हुन्छ कलियुगको अन्त्य। कलियुगपछि अवश्य सतयुग आउँछ। कलियुगमा यो दुनियाँ पुरानो पतित छ, यहाँ मानिसहरू घोर दुखी छन्, त्यसैले गएर देवताहरूको महिमा गाउँछन्, ढोग्छन्। अच्छा, लक्ष्मीनारायणलाई यो राज्य कसले दिनुभयो? कोही छ जसले बताउन सक्छ? कसैको पनि ख्यालमा हुँदैन, किनकि बुद्धिमा छ कलियुग अझै बच्चा छ। कलियुगका 40,000 वर्ष बाँकी छन्, त्यसैले यो ख्याल आउँदै आउँदैन। अहिले तिमीलाई यो ख्याल आउँछ। कति बच्चाहरूले भन्छन् हामीलाई याद हुँदैन। किन याद हुँदैन? किनकि सबेरै सबेरै उठेर यादमा बसेर धारणा गर्दैनन्। बुझे पनि फेरि कसैलाई बुझाउन सक्दैनन्। यो त अवश्य हुन्छ, सबै त समान रूपले समझदार बन्न सक्दैनन्। समझदार पनि चाहिन्छ, बेसमझ पनि चाहिन्छ। धेरै समझदार त गएर राजा रानी बन्छन्। जति जति जसले बढी बुझ्छन् र बुझाउँछन् उनीहरूको नाम प्रसिद्ध हुन्छ। प्रदर्शनीहरू हुँदा लेख्छन्, बाबा फलानुलाई पठाइदिनुहोस्। त्यसो भए के तिमीले सम्झाउन सक्दैनौ? बाबा उनीहरूको प्र्याक्टिस बढी छ, हामी अलि कच्चा छौँ। बाबा स्वयं पनि भन्नुहुन्छ, कहीँबाट पनि निमन्त्रणा मिल्यो भने लेखेर पठाऊ, को को छन्, त्यसपछि हेर्छु कसलाई पठाउनु पर्छ। सन्यासीहरूलाई पनि त्यहाँ निमन्त्रण दिएको छ र त्यसो भए धेरै राम्रा ब्रह्माकुमारीलाई पठाउनु पर्छ। अच्छा, जस्तो बाबाले ब्रह्माकुमारी दादीहरूको नाम लिनुभएको छ। अच्छा, कुमारका छिन्, कुमारका अर्थात् दादी पीएम दादी, दादी प्रकाशमणिजी, मनोहरा छिन्, गङ्गे छिन्, यसमध्ये कसैलाई पठाइदेऊ। बच्चाहरू त धेरै छन्, जगदीशलाई पठाइदेऊ, रमेशलाई पठाइदेऊ। तिमीले पनि बुझेका छौ, सबै एक अर्को भन्दा होसियार छन्। जस्तै न्यायाधीश मजिस्ट्रेट हुन्छन्, एक अर्को भन्दा होसियार हुन्छन्। सरकारलाई थाहा छ एक अर्को भन्दा होसियार छन्, त्यसैले त मुद्दाहरू पनि एक अर्को भन्दा माथि जान्छन्। फेरि हाइकोर्टमा जाऊ, फेरि त्यसभन्दा माथि, उसले पनि ठिक न्याय दिएन भने फेरि त्यसभन्दा माथि जान्छन्। यिनीहरूमाथि तिमीले रहम गर। अब यी सबै कुराहरू यहाँ हुन्छन्, सतयुग त्रेतामा हुँदैनन्। फेरि द्वापरमा राजा रानीको राज्य हुन्छ, त्यहाँ त महाराजा महारानीले नै मुद्दा हेर्छन्, मुद्दा पनि थोरै होलान्। अहिले त तमो प्रधान पतित छन्, त्यसैले बादशाह कहाँ मुद्दाहरू गए भने थोरै सजाय दिन्छन्, कडा भुल भयो भने कडा सजाय दिन्छन्। यहाँ त कति न्यायाधीश वकिल धेरै छन्, कारोबारमा यति फरक छ, सतयुगमा के हुन्छ यो कसैलाई थाहा छैन। अब बाबाले सम्झाउनु भएको छ, कसैलाई पनि सोध, यी लक्ष्मी नारायणलाई चिन्छौ? जस्तै बिरला छन्, धेरै मन्दिर बनाइरहन्छन्, दिल्लीको बिरला मन्दिर, लक्ष्मीनारायणको मन्दिर जस्तो बाबाले उदाहरणको रूपमा दिनुभएको छ। त्यसैले कुनै राम्रो बच्चा रहेछ भने उसलाई चिठी लेख्नु छ। तपाईँले लक्ष्मीनारायणका मन्दिर त धेरै बनाउनुहुन्छ, यिनीहरूलाई यो राजधानी कसरी मिल्यो? जुन बेला सतयुगभन्दा पहिला कलियुग थियो, कलियुगमा त केही छैन, देवताहरूले त कसैसँग लडाइँ गरेनन् होला। लडाइँबाट कोही विश्वको मालिक बन्न सक्दैनन्। जो विश्वका मालिक थिए उनीहरूकै यो लक्ष्मी नारायणको चित्र राखिएको छ। अहिले त छ कलियुग, यहाँ लडाइँ चल्छ हतियारहरूको। बाबाले सम्झाउनु भएको छ, क्रिस्चियन धर्मका मानिसहरू नै आपसमा मिले, आपसमा प्रीत राखे भने विश्वका मालिक बन्न सक्छन्, तर विश्वका मालिक त लक्ष्मी नारायण नै बन्छन्। बुद्धिले भन्छन् यिनीहरू आपसमा मिले भने मालिक बन्न सक्छन्, तर यिनीहरू त सतयुगका राजा रानी कोही बन्न सक्दैनन्। ड्रामा नै यस्तो बनेको छ। अहिले हामीले फेरि योग बलबाट स्वर्गको वर्षा लिइरहेका छौँ। तिमीले बताउन सक्छौ, कल्प पहिला पनि सङ्गममा बाबाबाट पद पाएका थियौँ। 84 जन्म पुरा भए फेरि वर्षा लिइरहेका छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। सुन्यौँ हामीले बाबाको, प्यारे बाबाको आजको साकार महावाणी सर्टमा, छोटो रूपमा बाबाको मुरली रहेको थियो। आज अगाडि सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, स्वयंमा धारणा गर्न र अरूलाई गराउनको लागि सबेरै सबेरै उठेर बाबाको यादमा बस्नु छ। जे बुझेका छौ त्यसलाई अरूलाई सम्झाउने अभ्यास गर्नु छ। 2 नम्बर, लौकिक सम्बन्धहरूबाट बुद्धि योग निकालेर एक पारलौकिक बाबालाई याद गर्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ त्यो सुनेर सबैलाई सुनाउनु छ। यही तिम्रो धन्दा हो। कार्य धन्दा बाबाले दिनुभयो। के त भन्दा लौकिक सम्बन्धीबाट बुद्धिको योग निकालेर पारलौकिक बाबालाई याद गर्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ त्यो सुनेर सबैलाई सुनाउनु पनि रहेको छ। वरदान छ बाबाको आज, समाहित गर्ने शक्तिद्वारा एकमतको वातावरण बनाउने दृष्टान्त रूप भव। जो समान रूपका दानाहरू छन्, एकको नै लगन र एकरस स्थितिमा स्थित भएर एकको मतमा चल्छन्, आपसमा संकल्पहरूमा पनि एकमत छन्, उनीहरू नै मालामा उनिन्छन्। तर एकमतको वातावरण समाहित गर्ने शक्ति भएपछि मात्रै हुन्छ। यदि कुनै कुरामा भिन्नता रहेछ भने त्यस भिन्नतालाई समाहित गरेमा आपसमा एकताले समीप आउँछौ र सबैको अगाडि दृष्टान्त रूप बन्छौ। जस्तो समान रूपका दानाहरू जो छन्, एकको नै लगन र एकरस स्थितिमा स्थित भएर एकको मतमा चल्छन्, जसको आपसमा सङ्कल्पहरू पनि एकमत छन्, उनीहरू नै केमा आउँछन्? मालाको दानामा आउँछन्, धागोमा सबैजना माला अटाउँछन्। तर एकमतको वातावरण को समाहित गर्ने शक्ति भयो भने मात्रै के हुन्छ भन्दा माला तयार हुन्छ। र तर कुनै कुरामा भिन्नता छ, एउटा मालाभन्दा अर्को माला फरक छ, कोही ठुलो छ, कोही सानो छ, कुनैमा दाग छ, कुनैमा के छ भने त्यो भिन्नतालाई समाहित गरेपछि मात्र एकताले समीप आउँछ र सबैजनाको फेरि दृष्टान्त रूप हामी बन्दछौँ। त्यसरी बाबाले आज बडो सुन्दर वरदान समाहित गर्ने, जस्तोलाई पनि एक रूपमा एक मतमा जसरी सागरले सबैलाई समेटेर शान्त रूपमा परिवर्तन गरिदिन्छ, एउटै रूप बनाइदिन्छ, खोला खहरे नाला झरना जहाँ जहाँबाट भिन्न भिन्न देश ठाउँ मुलुक तरिकाबाट आए तापनि एउटै रूपमा सागरमा गएपछि त्यो पानी शान्त हुन्छ सागरमा। त्यस्तै प्रकारले समाहित गर्ने शक्तिद्वारा एकमतको वातावरण बनाउनेवाला दृष्टान्त रूप भव। जसरी सागरको दृष्टान्त छ, आज हरेक कुरामा उदाहरण दिइन्छ, त्यो किन भन्दा एउटै कारण विशेषता समाहित गर्ने शक्ति। र हामीलाई पनि बाबाले वरदान दिनुभएको छ, दृष्टान्त रूप भव। स्लोगन आज, हर संकल्प वाणी र कर्ममा रुहानियत धारणा गरेमा सेवामा रौनक आउँछ। अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। कुनै पनि दर्दनाक दृश्य देख्दा अवस्था नथिङ न्यू। जसलाई यो नथिङ न्यूको पाठ पक्का हुन्छ उनीहरू विचलित हुन सक्दैनन्। के भयो, कसरी भयो, यो भयो, समाचार सुन्दा हेर्दा पनि ड्रामाको बनेको भावीलाई शक्तिशाली बनेर हेर्दै र अरूलाई पनि शक्ति दिँदै जाऊ। दुनियाँका मानिसहरू विचलित हुन्छन्। तिमीले एकरस स्थितिमा रहेर ती आत्माहरूमा शक्ति भर्दै जाऊ। जति पनि सम्पर्कमा आउँछन् उनलाई शक्तिको, शान्तिको दान दिँदै जाऊ। अच्छा, ओम शान्ति।